चिलाइरहेको छ भित्रबाट, यति गाह्रो भएको छ देख्न सकिन्छ होइन। यो गाह्रो चाहिँ भिडियो आएपछि देखिन्छ किन हामीले यति धेरै मेहनत गरेको रहेछौँ, किन यो गाह्रो सहेको रहेछौँ भनेपछि चाहिँ त्यो चाहिँ भिडियो हेरेपछि यो गाह्रो पनि आनन्दमा परिणत हुन्छ।
यो चाहिँ एउटा जिन्दगी मेरो थुक्क भन्ने झोले भन्ने गीत हो यो होइन। यो चाहिँ यो युबिन इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ प्रसारण हुँदैछ। चाँडै यो एक हप्ताभित्रमा रिलिज हुन्छ। यसमा चाहिँ हाम्रो युबिन इन्टरटेनमेन्टको प्रोभाइडर फाउन्डर उहाँ हुनुहुन्छ। उहाँको शब्द र आशिष राईको संयुक्त शब्द अनि आशिष राईको स्वर र सङ्गीत। अनि यसमा चाहिँ आदरणीय दाई, एकदम वरिष्ठ दाई, मैले जमानामा दाईसँग एउटा गोरीको गाउँ भन्ने एउटा सिरियल गरेको थिएँ। फेरि पनि दाईसँग एउटा लिजेन्ड दाईसँग जोडेर काम गर्ने मौका पायो। हाम्रो खुईली होइन, एकदम चर्चित मान्छे होइन, अहिलेको भाइरल पवन दाई एकदम पहिला एकदम हिट कलाकार हुनुहुन्छ।
ला हजुर म भाइरल रे फेरि मलाई डुबायो।
यहाँ हाम्रो कल्पनाजी, यहाँ हाम्रो यहाँ दाजु, हामी सबै एउटा यो चाहिँ कस्तो भने अहिलेको समसामयिक राजनीतिक विषयमा चाहिँ देशको अब नेताहरूले जनताहरूलाई चाहिँ उल्लु मात्रै बनाउँछन् होइन, विकास गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भन्नु, तर जनताहरू उल्लु भएको छ, त्यसको लागि केही पनि भएको छैन। हामी सबै झोले भएको छौँ, अब झोले चाहिँ हुनु हुँदैन भन्ने एउटा कन्सेप्टमा दिन्छ। अब समग्रमा यो गीतको बारेमा हाम्रो रवि दाईले पनि केही भन्नुहुन्छ यो बारेमा, हाम्रो युथ सरले पनि भन्नुहुन्छ।
कमेडी तरिकाले प्रस्तुत
अब सोध्ने काम तपाईँको।
अहिले सम्पूर्ण नेपालीहरूको हालत बिजोग छ, उसले झोले भन्यो, अहिले बिजोग छ भन्यो, त्यो बिजोग कसले गर्दा भएको हो भनेर यो गीतले बताउने छ। र यो अहिलेको अत्यन्तै सान्दर्भिक परिवेशमा यो गीत आउँदैछ। मलाई सम्पूर्ण नेपालीहरूले यो गीत मन पराउनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। यसको शब्दहरू नै त्यस्ता छन्, यसको शैलीहरू नै त्यस्ता छन्। सुटिङको कुरा गर्ने हो भनेदेखि त अब यिनीहरूले आफ्नो तर्फबाट केही कसर बाँकी राख्दैनन् होला। पक्कै पनि दर्शकहरूले मन पराउँछन् भन्ने लागेको छ।
सबै तन्त्र बिग्रेको हुनाले अलिकति यो हामीले जनचेतनामूलक हिसाब र यो कमेडी हिसाबमा छ, 50-50 कमेडी र जनचेतनामूलक छ। अब यो हिसाबमा चाहिँ हामीले एउटा राम्रै प्रस्तुति दिन खोज्यो, धेरै नै मिहिनेत पनि गरियो। सम्पूर्ण यस्तो वरिष्ठ दाईहरू, मेरो गुरुहरू, सबै मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरू शिवन पौडेल मेरो गुरु हुनुहुन्छ। हामीले घाम पानी खाइ नखाइ उकाली ओह्राली गर्दै यहाँसम्म आएको छौँ। अझै हामीले लाग्छ यो होल नाइटै सुटिङ हुन्छ होला जस्तो लाग्छ।
त्यो क्रान्तिकारी के के कारी चाहिँ म बुझ्दिनँ होइन दादा, तर जे होस् म खत्रै हो होइन, मेरो हातमा देश बनाउनु दियो भने चाहिँ खत्रै बनाइदिन्छु म टाइपको फिल आइरहेको छ।
ए भनेपछि तपाईँको हातमा देश बनाउने जिम्मा लियो भने तपाईँ खत्रै बनाउनुहुन्छ।
अरे बाफ्रे बाप, हामी त पुरा देशलाई त कहाँ पुऱ्याइदिन्छु
एउटा कपी र पेन दिनु, अहिले उहाँले बनाइदिनु
दादा प्लिज यार।
लेखेर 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 बनाउँछ यसले, काम गरेर बनाउने वाला छैन।
बालेन शाह के भन्नु सर भनौँ अब जीलाई रेस्पेक्ट गरेर मन पराएको, कसैलाई मन पराउनु पाइन्छ नि त यार होइन, गरेरै गएको थिएँ।
बालेन शाहजीलाई रेस्पेक्ट गरेर
धेरैले मन पराइसकेको छ, थोरैले गाली गरिसकेको छ, गाली गर्नेहरू पनि फेरि मलाई माया गरेर हेर्न चाहिँ जानुभएको हो होइन भन्ने चाहिँ विश्वास गरेको छु। ओके यही गीत गर्नु है त। ढल्किसक्यो जवानी बिहे भएन, जस्ता तस्ता केटामा मनै गएन, गाली सहिदिन्थे उसको गाली सहिदिन्थे, रिसाको घुर्काको हरेक पाली सहिदिन्थे। बालेन शाह बालेन शाह बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, ओए बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
आज असाध्यै मिठो म्युजिक भिडियो सम्पन्न भइसकेको छ सुटिङ चाहिँ होइन। अब केही दिनमा गीत पनि आउँदैछ।
सम्पन्न हुन अलिक बाँकी छ।
तपाईँहरूको जम्मू टिम नै रहनु भएको छ, एकदमै चिर परिचित अनुहारहरू हुनुहुन्छ। मैले कसैको पनि परिचय दिइराख्नै नपर्ला। यहाँको टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
धन्यवाद धन्यवाद, नमस्ते।
सोध्दै नसोधिकन धन्यवाद बाबा।
अब म यता आजको मेन क्यारेक्टरतर्फ लाग्न चाहन्छु, त्यसपछि यता छँदैछ, किनभने उहाँहरूको ड्रेसअप मैले अघिदेखि देखिरहेको छु, एकदमै एक्स्ट्रा छ, गोराको ड्रेस लाउनु भएको छ। यहीबाट नै सुरुवात गर्न चाहेँ तपाईँबाट नै। यो ड्रेस लाउँदै गर्दाखेरि कतिको अनकम्फर्ट कम्फर्ट कस्तो फिल भइरहेछ?
मलाई एकदम चिलाइरहेको छ भित्रबाट, यति गाह्रो भएको छ देख्न सकिन्छ होइन। यो गाह्रो चाहिँ भिडियो आएपछि देखिन्छ किन हामीले यति धेरै मेहनत गरेको रहेछौँ, किन यो गाह्रो सहेको रहेछौँ भनेपछि चाहिँ त्यो चाहिँ भिडियो हेरेपछि यो गाह्रो पनि आनन्दमा परिणत हुन्छ।
गोराले चिनाउँदो रहेछ है, यो पुरै निस्केको छ त्यो हातमा।
मलाई कम गाह्रो भयो
तर यो बोरामा यति चिलाए पनि यसले किन लगाइरहेछ भने नि, बोरामा पनि यो राम्रो देखिएको छ।
म फेरि चम्किहालेँ दादा, ल कन्ट्रोल गर्छु भन्छु, दादाहरू पाएपछि फुलफुलिहाल्छु, के हुन्छ हुन्छ मलाई चाहिँ।
होइन, अघि हामी सुटिङ हुँदा हुँदै यस्तो पनि कन्डिसनमा पुग्यौँ होइन, चिलायो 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 भन्यो, खै कहाँ आयो चिल भनेर उता हामी त सबै माथितिर हेर्नु थाल्यौँ, लास्टमा यता आइरहेको रहेछ। त्यो पनि रमाइलो क्षण भयो हाम्रो होइन।
मतलब यो पहिलोपटक त लाउनु भएको होइन होला यस्तो ड्रेस, यो ड्रेस यस्तो खालको ड्रेस पहिलोपटक त लाउनु भएको
हजुर,
जीवनमा
होइन जीवनमा?
हजुरलाई के लाग्छ कि म जङ्गल जङ्गल कुदिरहन्छु?
होइन, सुटिङको दौरानमा
यो एकदम लाइफकै फर्स्ट टाइम बोराको लुगा चाहिँ मेरो जिन्दगीकै पहिलोपल्ट हो।
यो पनि जुटको बोरा होइन?
जुटै भन्नु दादा, जुटको हो यो।
जुत्कै हो, जुत्कै हो।
बोरा
चिलाएर कस्तो भन्नु
किन मलाई अलि हल्का भयो,
दाइलाई चाहिँ अलिकति हल्का भयो होला।
हल्का भएको छ मलाई चाहिँ, किनकि यो मलाई अटेन क्या, मेरो ज्यान ठुलो भएर यो टाइपको, अनि यो अलिक ओपन टाइपको भएर यो लगाइदिएको हो।
ओके, यो ड्रेसमा अलिकति एक्स्ट्रा देखेको छु जस्तो फिल चाहिँ भएको छ कि छैन तपाईँलाई?
अफकोर्स भएको छ होइन दादा? दादाले आउनु बित्तिकै अँ त के हो यस्तो भन्ने थियो।
होइन, बोरामा यसलाई राम्रो
अँ, अनि मैले दादा खोइ चाहिँ देखेँ भने फुलफुलिँदै गयो हेर्दा दादासँग, अनि त्यहाँपछि राम्रो देखाएको छ, राम्रो गर भनेपछि अनि त्यसपछि त म मक्ख होइन दादा?
हो।
ए, सायद तपाईँको पनि जीवनमा पहिलोपटक हो क्या हो यो खालको ड्रेस?
पुरा यो मेरो सेकेन्ड हो। मैले पहिला एउटा यस्तै राष्ट्रिय टाइपको एउटा गीतमा त्यो हुन्छ नि अब सडकको खाद्यहरूको रोल गर्दाखेरि भएको थियो, त्यो पनि पहिला नै हो, लगाइरहेको हुन्छ।
ऊ लगाइ नै रहन्छ।
अँ, उहाँको प्राय होइन, पहिला उहाँ त्यस्तैबाटै आउनु।
अब समग्रमा अलिकति यो हाम्रो यो गीतको बारेमा अलिकति जानकारी दिउँ होइन। यो चाहिँ एउटा जिन्दगी मेरो थुक्क भन्ने झोले भन्ने गीत हो यो होइन। यो चाहिँ यो युबिन इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ प्रसारण हुँदैछ, चाँडै यो एक हप्ताभित्रमा रिलिज हुन्छ। यसमा चाहिँ हाम्रो युबिन इन्टरटेनमेन्टको प्रोभाइडर फाउन्डर उहाँ हुनुहुन्छ, उहाँको शब्द र आशिष राईको संयुक्त शब्द अनि आशिष राईको स्वर र सङ्गीत। अनि यसमा चाहिँ आदरणीय दाई, एकदम वरिष्ठ दाई, मैले जमानामा दाईसँग एउटा गोरीको गाउँ भन्ने एउटा सिरियल गरेको थिएँ होइन। फेरि पनि दाईसँग एउटा लिजेन्ड दाईसँग जोडेर काम गर्ने मौका पायो। हाम्रो खुईली होइन, एकदम चर्चित मान्छे होइन, अहिलेको भाइरल पवन दाई एकदम पहिला एकदम हिट कलाकार हुनुहुन्छ।
ला हजुर, म भाइरल रे फेरि मलाई डुबायो।
यहाँ हाम्रो कल्पनाजी, यहाँ हाम्रो यहाँ दाजु, हामी सबै एउटा यो चाहिँ कस्तो भने अहिलेको समसामयिक राजनीतिक विषयमा चाहिँ देशको अब नेताहरूले जनताहरूलाई चाहिँ उल्लु मात्रै बनाउँछन् होइन, विकास गर्छन्, यहाँ गर्छन् त्यहाँ गर्छन् भन्छन्, तर जनताहरू उल्लु भएको छ, त्यसको लागि केही पनि भएको छैन। हामी सबै झोले भएको छौँ, अब झोले चाहिँ हुनु हुँदैन भन्ने एउटा कन्सेप्टमा दिन्छ। अब समग्रमा यो गीतको बारेमा हाम्रो रवि दाईले पनि केही भन्नुहुन्छ यो बारेमा, हाम्रो युथ सरले पनि भन्नुहुन्छ।
कमेडी तरिकाले प्रस्तुत
अब सोध्ने काम तपाईँको
ओके, अब यता रवि दाईतर्फ नै लाग्न चाहेँ म, किनभने अघि हामी आउने बेलामा तपाईँहरूको रोल चाहिँ सायद सकिसकेको थियो कि क्या हो,
होइन, बाँकी
होइन, बाँकी छ उहाँको।
बाँकी अझै बाँकी छ, सुटिङ बाँकी छ।
अझै बाँकी छ।
हाम्रो फर the kind information हाम्रो सुटिङ 40% अझै बाँकी छ।
2-4 घन्टा अझै जान्छ।
हामीलाई अब हाम्रो निन्द्रा आज बन्द हुन्छ, हामी काममा तल्लीन हुन्छौँ। पौडेलको निर्देशनमा यो एउटा गीत बन्न लाग्छ। अहिले सम्पूर्ण नेपालीहरूको हालत बिजोग छ, उसले झोले भन्यो, मैले बिजोग छ भन्यो, त्यो बिजोग कसले गर्दा भएको हो भनेर यो गीतले बताउनेछ। र यो अहिलेको अत्यन्तै सान्दर्भिक परिवेशमा यो गीत आउँदैछ। मलाई सम्पूर्ण नेपालीहरूले यो गीत मन पराउनुहुन्छ भन्ने विश्वास पनि छ। यसको शब्दहरू नै त्यस्ता छन्, यसको शैलीहरू नै त्यस्ता छन्। सुटिङको कुरा गर्ने हो भनेदेखि त अब यिनीहरूले आफ्नो तर्फबाट केही कसर बाँकी राख्दैनन् होला। पक्कै पनि दर्शकहरूले मन पराउँछन् भन्ने लागेको छ।
तपाईँको पनि थोरै मैले राय लिन चाहेँ, एकदमै दर्शकमा चिर परिचित हुनुहुन्छ तपाईँहरू सबैजना। सो अब आजको यो एकदमै करन्ट भएको गीत तपाईँहरूको सुटिङ हुँदैछ, अब केही दिनमा पक्कै पनि बजारमा आउँदै पनि छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
भन्नुपर्ने धेरै कुराहरू हाम्रो डाक्टर साहब शिवम सरले भन्नुभयो, त्योभन्दा नि धेरै कुरो चाहिँ मेरो आदरणीय दाजु दादा रवि दाईले भन्नुभयो। जुन समसामयिक सबैले भन्नुहुन्छ अहिलेको विषयमा उठान भएको भनेर होइन, तर यो चाहिँ अहिलेको मात्रै होइन कि आजको विषयमा पनि उठानमा रहेको शब्द हो, सब्जेक्ट हो, त्यो विषय हो।
सब्जेक्ट
अब हिजोको पनि कुनै कुराहरूलाई हामीले उठान गरेर जुन सिनेमाहरू बनायौँ, जुन म्युजिक भिडियोहरू बनायौँ, त्यसमा हामीले अभिनय गऱ्यौँ, डाइरेक्टर साहबहरूले डाइरेक्सन गर्नुभयो, त्यो समसामयिक थियो। तर यो चाहिँ अहिलेको नै विषयवस्तु हो। यो समसामयिक भन्दा पनि अहिले तपाईँ म सुतेर भोलि बिहान उठ्दाखेरि जुन हामीले जस्तो परिस्थिति हामीले भोग्नुपर्छ, जस्तो परिस्थिति हामीले भोगेका छौँ, भोगिरहेका छौँ र भोलि पनि जुन भोलि त पक्कै भोग्नै पर्छ त्यो परिस्थिति पनि
भोगिरहेको छ।
भोग्नु नपरोस्।
होइन, भोग्नु नपरोस् भनेर एउटा चेतनामूलक व्यङ्ग्यात्मक रूपले होइन सबै जनताहरू के भन्छ त्यसलाई जागरुक हुनु आवश्यक छ।
होइन, भेडा हुनु हुँदैन, गधा हुनु हुँदैन, होइन।
असल चाहिँ हाम्रो चुनाव चिन्ह यो शब्द बोलिरहँदाखेरि प्लिज है, अहिले नै मैले स्पष्ट दिइहालेँ होइन, भेडा चाहिँ हाम्रो आजको चुनाव
होइन,
भएको भएर होइन, यतातिर लाग्न सक्छ फेरि।
त्यो के छ भने हामीहरूले मतलब चाहिँ त्यति सोझो त्यति गए बिग्रेको भएर बसिरहेको त्यति मात्रै भन्नु, अरू सबै गीतले बताउँछ।
त्यो त्यो अब यति हामी हाँसिरहेछौँ होइन, हाम्रो हाँसोभित्र पनि पीडा लुकिरहेछ। त्यो पीडा, हामीले भोगेको पीडा हाम्रो आगामी सन्ततिहरूले, हाम्रा भाइ बहिनीहरूले नभोगुन् भन्ने हाम्रो चाहना, हाम्रो सम्पूर्ण टिमको चाहना नै त्यही हो। यो अनुसारले त्यही भएर नै सायद यो गाना कम्पोज गर्नुभयो, लेख्नुभयो होइन, लेखक पनि हुनुहुन्छ।
थोरै यो कम्पनीको प्रोभाइडर पनि हुनुहुन्छ, गीतको लेखक पनि हुनुहुन्छ, उहाँको थोरै शब्द जाओस् यो गीतको बारेमा। ल
उहाँलाई मेरो तर्फबाट एकचोटि हार्टली thank you बाबा, धेरै राम्रो गाना बनाइदिनु भयो, खेल्ने अवसर दिनुभयो।
म सरसँग लाग्न चाहन्छु। अब तपाईँहरू सबैजनाले उहाँको चर्चा गरिसक्नु भएको छ होइन, गीत कहिले आउँदैछ, कस्तो बनेको छ, थोरै भनिदिनुहोस्।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई। अब गीतको हिसाबमा चाहिँ नितान्त यो एउटा जनचेतनामूलक देशको रियालिटीको कुराहरूमा चाहिँ हामीले नेताजीहरूलाई धेरै पुँजी गऱ्यौँ, धेरै सेवा गऱ्यौँ, कति ठाउँ भोट दियौँ, कति हामी उहाँहरूको पछाडि लगाएर हामी हिँड्यौँ, केसम्म गरिएन, केही होला भन्ने हाम्रो सम्पूर्ण हामी नेपाली जनताको तर्फबाट धेरै नै गरियो। कुनै पनि एउटा पार्टी विशेषमा भन्न चाहन्न, सम्पूर्ण पार्टी विशेषका नेताजीहरूले देशको विषयमा आज बोल्नु भएको छैन। उहाँहरूको आफ्नो स्वार्थ, आफ्नो उहाँको नातागोता, आफ्नो मान्छेहरूलाई सपोर्ट गर्ने जनताको विषयमा त्यो ठुलो हजुरको संसद भवनमा उहाँहरूले चाहिँ कति आन्दोलन हामी डिस्कस भएको देख्छौँ, कुर्सी हान्नेको स्थिति देख्छौँ, तर एक दिन एउटा नेताको मुखबाट आज यो जिल्लामा आज यो विषयमा विकासको कुराहरू कहिले पनि सुन्न पाइएको छैन, कहिले पनि जनताको हितमा छैन। हेर्नुहोस् आज जनताहरूको अवस्था रोडमा हेर्नुहोस्, एक क्लासको बच्चा जब स्कुल पढ्न जान्छ 10 क्लाससम्म बाबाको सपना के हुन्छ, डाक्टर पाइलट बन्छ, र 10 क्लाससम्म 10 वर्षसम्म त्यो बसको झ्यालमा विषादीयुक्त तरकारी यो रोडको धुलो धुवाले गर्दा उसको आफै बिरामी भएर उसको बाध्यताले उपचार गर्न जाँदाखेरि उसको माफिया यो कुरा अलिक कडीकरण नभर्नु, यो सबै तन्त्र बिग्रेको हुनाले अलिकति यो हामीले जनचेतनामूलक हिसाब र यो कमेडी हिसाबमा छ, 50-50 कमेडी र जनचेतनामूलक छ। अब यो हिसाबमा चाहिँ हामीले एउटा राम्रै प्रस्तुति दिन खोज्यो, धेरै नै मिहिनेत पनि गरियो। सम्पूर्ण यस्तो वरिष्ठ दाईहरू, मेरो गुरुहरू, सबै मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरू शिवन पौडेल मेरो गुरु हुनुहुन्छ। हामीले यो घाम पानी खाइ नखाइ उकाली ओह्राली गर्दै यहाँसम्म आएको छौँ। अझै हामी लाग्छ यो होल नाइटै सुटिङ हुन्छ होला जस्तो लाग्छ। यसलाई हामी राम्रो तरिकाले हाम्रो नेपाली जनता सामु
मेहनत गर्छौँ अझै होइन है।
पस्कन खोजिरहेछौँ।
पुऱ्याउनुहुन्छ है। ओके, म यता दुईजना
अब होइन, हामी केटाहरू भेट्टाएपछि होल नाइटको सुटिङ गर्न सजिलो छ क्या उसलाई, केटाहरू भेटाए केही फरक पनि पर्दैन भनेर उसले
यहाँ
रमाइलो पनि
भन्नु।
अब बुढाबुढी मान्छे ल्याएको भए पो गाह्रो हुन्थ्यो होइन
रमाइलो नि हुन्छ।
एकछिन मैले बोल्न पाउँछु होला।
यस्तो।
ओके, मजाले तपाईँकै राय म सुन्दै थिएँ। अब सुटिङ तपाईँहरूको अहिले हुँदैछ, केही दिनमा गीत बजारमा पनि आउँदैछ। के छ दर्शकहरूलाई तपाईँहरूले भन्नुपर्ने?
जुन कुरा तपाईँले पाउनु भएको छैन त्यही कुरा हामी दिँदैछौँ। त्यो के भने म एउटा एजले पनि भएको मान्छे, मैले सत्ता हस्तान्तरण गर्दैछु क्या, जुन हाम्रो नेताहरूले गरेका छैन त्यही चिज चाहिँ हामी दिँदैछौँ क्या।
यता युवालाई
यति दिए पुगेन, मैले छोड्नु दिनु पर्यो, म छोड्दिनँ, मैले उहाँलाई दिन्छु।
प्लिज चाँडै
बाबा
यति गर्न सक्दा हाम्रो नेताहरूले
बरु मलाई नै दिनु मिल्छ भने, मिल्छ भने मलाई
ल हाम्रो यहाँ ब्युटिफुल म्याम हुनुहुन्छ, ल यहाँ म्यामको दुई शब्द।
यति गरिदिएको भए आज यो देशमा यो स्थिति आउँदैन।
नै दिनु। अहिलेको स्थिति सोच्यो भने त झन् रुन मन लाग्छ बाबा।
जुन चाहिँ मैले त्याग गरिरहेको छु त्यो
मम्मीले यसो खेले जस्तो
बाबा
त्याग गर्नु पर्यो क्या, किनभने यो त्याग गर्नु
राम्रो भएको छ गीत यता त। ल
म म्यामसँग पनि थोरै राय लिन्छु।
म।
के कस्तो हुँदैछ सुटिङ, थोरै भनिदिनुहोस्।
सुटिङ सबैले आफ्नो रोल राम्रोसँग निर्वाह गर्नुभएको छ, गरेका छौँ भनौँ होइन। सबैले आफ्नो दिएका छौँ, सबैले हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु
यो म्युजिक भिडियोमा हामी तपाईँलाई पनि कुनै रोलमा देख्न सक्छौँ?
अब मेन अब
उहाँ चाहिँ हाम्रो नेताजीको वाइफ हुनुहुन्छ उहाँ चाहिँ।
भनेपछि झन् मेन क्यारेक्टर नै तपाईँकै छ।
भोट माग्न जाने नेताजीलाई जिताउनमा उहाँको पनि ठुलो हात छ।
अब धेरै ठुलो हेर्नु न यहाँ कति मोटो छ।
अब
जिताउनलाई मात्र होइन, हराउनमा पनि उहाँको धेरै ठुलो हात छ।
म नितान्त तपाईँहरू दुईजनासँग मात्रै जोडिन्छु केही समयसम्म, किनकि तपाईँहरूको ड्रेसअपदेखि लिएर हर चिज आज एक्स्ट्रा रहेको छ। अब टाउकोमा रातो यो के भन्छ यसलाई, रिबन भन्छ कि के ब्यान्ड भन्छ,
फेटा हो, फेटा।
क्रान्ति क्रान्ति
फेटा, रातो फेटा बान्नु भएको छ, क्रान्तिकारी लागिरहेको छैन?
त्यस्तो त लागेन यार, आफूलाई हुन्छ नि अलिक खत्रै चाहिँ लागिरह, त्यो क्रान्तिकारी के के कारी चाहिँ म बुझ्दिनँ होइन दादा, तर जे होस् म खत्रै हो होइन, मेरो हातमा देश बनाउनु दियो भने चाहिँ खत्रै बनाइदिन्छु म टाइपको फिल आइरहेको।
ए भनेपछि तपाईँको हातमा देश बनाउने जिम्मा लियो भने तपाईँ खत्रै बनाउनुहुन्छ।
अरे बाफ्रे बा, हामी त पुरा देशलाई त कहाँ पुऱ्याइदिन्छु
एउटा कपी र पेन दिनु, अहिले उहाँले बनाइदिनु
दादा, प्लिज यार।
लेखेर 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 बनाउँछ यिनले, काम गरेर बनाउने वाला छैन।
लेखेर देश बनाइ
दादा कसम बनाउँछु यार, दादा लास्टै हेर्नु।
लास्टै हेर्नुभयो तपाईँले।
होइन। अब हेप्ने भनेकै आफ्नैलाई हो होइन,
हो र
म कुन दिन फेरि अनि माया
बहिनी हो, बहिनीलाई हेपे होइन, यो माया गरे हो दादा।
सुटिङमा
दादाहरूले नि होइन झन् यसलाई चाहिँ हौसला दिएको भनिन्छ क्या, ल बनाएर देखा त लु सक्छस् भने भन्ने टाइपको त्यो जति अब
यो सिरियस कुरा के हो भने टु the point राम्रो चिज बन्न खोजेको छ। सबैले आफ्नो तर्फबाट एकदमै मेहनत गरेका छौँ।
त्यही भएर मलाई नसोधिछु क्या, म बोली बोले गर्छु दादातिर
अब आदरणीय भगवान रूपी दर्शकहरूलाई मन परोस् भन्ने हाम्रो प्रार्थना छ।
त्यही हो, सबैजनाले हेरिदिनु होला हाम्रो गीत मेरो जिन्दगी साला थुक्क हो गीतको बोल चाहिँ होइन।
जिन्दगी मेरो थुक्क झोले।
अनि यो चाहिँ हाम्रो अघि भनिहाल्नु भयो, स्पेसल्ली चाहिँ मैले छुट्याउनु नहुने कुरा, म चुलबुले छु, माइन्ड नगर्नु र सबैलाई थाहा छ, गर्नै हुँदैन, मैले केही भन्नै पर्दैन होइन दादा। दादाहरूले जति गाली गरे पनि जति सम्झाए पनि म कहिले सुध्रिनेवाला छैन, दादाहरू पाएपछि म पुलपुली हाल्छु। एनिवेज, अनि हजुरको मायामा त अफकोर्स पुलपुली नै हाल्छु। स्पेसली चाहिँ thank you so much भन्न चाहन्छु हाम्रो आदरणीय एकदमै प्यारो एकदमै रेस्पेक्टेड दादा, thank you so much. एकपल्ट हजुरलाई माया गर्न मन लाग्यो, thank you so much दादा। दादाको प्रोजेक्टमा जोड दिन्छु अनि त्यसको लागि हाम्रो आशिक दादालाई, अनि त्यसपछि हाम्रो प्रदीप दादा हाम्रो कोरियोग्राफ गरिसकेको छ, अनि हाम्रो दादा हुनुहुन्छ डिरेक्टर साहब, मेरो हिरो साहब, अरू के के भन्नु मलाई भन्न आउँदैन। अनि सम्पूर्ण जिम्मा जुन लिएर दादाले चाहिँ होइन हामीलाई एकजुट बनाइसक्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्योभन्दा धन्यवाद चाहिँ म
पैसा कसले दिन्छ उतातिर बढी चाटिरहेछ दिन्छ कि, मलाई थाहा छ।
ओके, शिवम दाईलाई मैले सोध्न चाहेँ।
एकछिन बाँकी छ न, मेरो सिधै छैन अहिले, यहाँ मेन कुरा गर्नै बाँकी छ।
पैसा यताबाट आउने हो होइन, त्यही भएर यता बढी चाटिरहेछ दिन्छ।
ए don't disturb. अनि
यो होइन, त्यही भएर यति गोरो भएर।
ओके, अनि त्यसपछि मेरो दादा, आदरणीय दादा, मेरो प्यारो सधैँभरि हुन्छ नि दादा त मेरो अलवेज शिरमा मुटुमा जता राखे पनि दादाको लागि एकदम हुन्छ नि, दादासँग जोडेर लगभग हामीले भिडियोमा चाहिँ काम गरेको थिएनौँ होला है दादा, सिरियलहरू धेरै गरेँ दादा र मैले। अनि दादासँग धेरै नै माया साटासाट भएको छ, दादाको आशीर्वादले गर्दा दादाले धेरै कुराहरू सिकाइसकेको छ मलाई होइन। अनि भिडियोमा पनि यसरी काम गर्न पाउँदा एकदमै धेरै हुन्छ नि खुसी लागिरहेको छ। अनि हाम्रो बाबा अनि यता दादा thank you, दिजु अनि सबैजनालाई thank you so much. अब के भन्ने,
ओके, शिवम दाईलाई सोध्न चाहेँ, तपाईँ पुरानो म्युजिक भिडियोहरू असाध्यै राम्रा छन्, यो पनि नराम्रो त गर्न खोजेको होइन, तर अलिकति क्रान्तिकारी रूपमा तपाईँ सुट भइराख्दाखेरि अब तपाईँको त्यो स्याड लोकदोहोरी होइन धेरै हामीले हेरिरहेछ अब पुरानो दिनहरूमा, त्यो अलिकति फरक चाहिँ लागेको छ तपाईँलाई?
यो चाहिँ अझै राम्रो छ।
यस्तो हो, स्याडमा चाहिँ म अलिकति चल्या हो होइन, स्याड मेरो अलिक धेरै गीतहरू छन्, तर म मेरो रोमान्टिक गीतहरू पनि जस्तै उइमुलाको सिरीको उइमुलाको चाँद रोमान्टिक गीतै हो, आहा झिम्काइदेऊ परेली लगायत होइन।
एकदमै
अब मेरो चाहिँ अलिक छाप चाहिँ के बस्छ भने स्याड रोना धोनामा चाहिँ बढी बसेको हो र, तर म नाच्न पनि खतरा नाच्छु नि अहिले देख्नुभयो नि होइन। त्यही भएर समग्रमा यस्तो हो, यो गीत चाहिँ
दादा कमेडी कमेडी टाइपको चाहिँ फर्स्ट होला है, मेरो साथमा भइसक्छ नि त त्यही भएर।
कमेडी टाइपको छ, राम्रो छ गीत, एकदम राम्रो छ। हामी मिहिनेत पनि गरेका छौँ होइन, एकदम क्राउड तपाईँको 100-150 जना क्राउडसँग एउटा टिमसँग च्यालेन्ज थियो काम गर्नुलाई होइन, त्यो क्राउडलाई ह्यान्डल गर्नुलाई, त्यो गीतहरूलाई जे होस् हामी सक्सेस भएको छौँ।
आज त
अझै पनि सुटिङ गर्नु बाँकी छ, अलि हतारमा पनि छौँ।
तपाईँलाई चाहिँ अब लोकदोहोरी लोकदोहोरीमा पनि अझ स्याड विधाको एकदमै स्याड लागेको छ तपाईँलाई। त्यो भएको भएर अब गर्दै गर्दाखेरि चाहिँ कता कता गाली खाइन्छ कि डर हुन्छ कि
आप त माया यहाँ कफी खानेकुराहरू छ।
छैन छैन, गाली खाने गीतै छैन, गीतै यो सबै अहिले समसामयिकमा पार्टी टाइपको गीत होइन
यसमा यो नो पार्टी टाइपको गीत होइन नि त, यो कसैको पार्टीको यो के के वादी भन्छ नि, गणतन्त्र राजतन्त्र के के भन्छ, त्यस्तो तन्त्र सन्त्र केही वादी होइन, यो जस्ट देशलाई राम्रो बनाऊ भन्ने मन्त्रवादी हो क्या।
हो, गाली खाने सम्भावना छैन।
एकपल्ट हामी एक
यो गीत सम्पूर्ण जनतालाई, दर्शकलाई होइन, पिपुल्सलाई चाहिँ मन पर्ने गीत हो, राम्रो गीत छ।
यस्तो एक कुरा बारेमा भन्छु, कुनै पनि पार्टीको अग्निसमा हामी छैनौँ। यो चाहिँ एकजना क्यारेक्टर यस्तो क्यारेक्टर हुन्छ जस्तो शिवनजीले खेल्नु भएको छ, झोले भन्ने क्यारेक्टर हो। उहाँले चाहिँ यो परिपाटी नेताज्यूकोले आश्वासन देखाउँदा नेताज्यूको पछि पछि लाग्नुभयो, नेताज्यूले स्वाट्टै गाउँ छोडेर जानुभयो काठमाडौँ, फर्केर आउनु भएन आफ्नो गाउँमा। र उहाँको अवस्था, उहाँले देखाएको आश्वासन, उहाँलाई केही भएन, उहाँको बच्चा बच्ची भान्डाङ भुन्डहरू खान पाएको छैन कसले भन्ने शब्दहरू छ।
सबै कुरा नि खोल्न हुँदैन कि फेरि गीत हेर्नु त मजै हुँदैन नि होइन।
ए ए
भिडियोलाई दिनु पऱ्यो नि त होइन? Good good good.
Okay, जस्तो अब यो ड्रेसअपको कुराकानी हुँदै गर्दाखेरि कता कता कन्ट्रोभर्सी, कता कता गाली बुद्धि चाहिँ त्यो डर चाहिँ छ कि छैन तपाईँलाई?
म भन्छु यो विषयमा। हे भगवान्, कन्ट्रोभर्सी आइदियोस् प्लिज, जति कन्ट्रोभर्सी त्यो आइदियो त्यति हिट हुन्छ अचेल त कि त।
तपाईँलाई त सेफ्टी होला
होइन त कन्ट्रोभर्सी हुने खालको छैन।
कन्ट्रोभर्सी क्विन होइन त तपाईँ त?
हजुर, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यसलाई चाहिँ माया भनेर बुझ्छु मैले चाहिँ, त्यही भएर आओस्, नो प्रब्लम।
कन्ट्रोभर्सीदेखि डर लाग्दैन?
अब मलाई झन् मजा आउँछ त्यो चलिरहन्छ एटलिस्ट न होइन दादा, नराम्रो काममा पो कन्ट्रोभर्सी आउनु भएन त। मेरो आजसम्म कुनै नराम्रो काममा कन्ट्रोभर्सी आएको देखेको छ? राम्रो काममा छ नि।
तर तपाईँको म्युजिक भिडियो प्रायः सबैमा चाहिँ एकदमै धेरै गाली खाइराख्नु भएको हुन्छ, समाजमा पच्दैन,
खतरा हो, खतरा हो।
त्यसलाई
खुइलीले असाध्यै नराम्रो काम गर्छिन्, यिनको हरेक गीतहरू सुन्न लायकको हुन्छ तर भिडियोमा देखाएको दृश्यहरू चाहिँ हेर्न लायकको हुँदैन भन्छन्।
दृश्य चाहिँ के छ ल भनेछु, दृश्य चाहिँ कुन कुन भिडियोमा भनिस् हजुरले? कसले भन्यो मलाई भनेछु?
लास्ट टाइम आएको गीतमा पनि त
कसले कुन
कमेन्टहरू।
त्यस्तै खालको कमेन्ट थियो नि त, तपाईँको थियो त एउटा ऱ्याप गीत थियो त।
गीत कुन गीत कुन गीत भनिस् ल हजुरले भन्नु पऱ्यो होइन, म तपाईँ कहाँ भएन।
सबैलाई यो प्रश्न ध्यान
एनिवेज, त्यो भनेको सबै माया हो, म त खुसी लाग्छ, जस्तो मनपर्छ त्यस्तै भनेछु।
5
ओके, यही गीतमा पनि नराम्रो कमेन्ट गर्नु मन लाग्छ भने you can है, यही भिडियोमा पनि you can do it.
तर नवीनाजी,
हजुरलाई राम्रो लाग्छ राम्रो भनिन्छ, नराम्रो लाग्छ नराम्रो, नो प्रब्लम।
यति भन्दै होइन हामी अब इन्डिङतिर जाउँ, काम पनि
नवीनाजी,
यति भन्दै धन्यवाद।
गर्नु बाँकी छ, सबैलाई हतार पनि छ।
तर तपाईँले दोहोरीमा ऱ्याप हानेर छाडा पनि भित्रायो भन्ने आरोप त खेप्नु भएको हो नि।
दोहोरीमा ऱ्याप हान्दा छाडा पनि भित्रिन्छ र छाडा पनि भन्छ त्यसलाई ऱ्याप हान्ने।
तपाईँलाई पत्रै काटेको हो नि संस्थाले।
नो, कसले भन्यो? छैन, नो, खोइ जे पायो त्यही युट्युबमा आफै हालिदिने, आफै फेसबुकमा पोस्ट गरेको भनमा त्यसलाई पत्र काटेको भन्छन्।
बाटोमै हरायो अरे पत्र।
दादा त्यो के हो कि?
तपाईँलाई आएको हो अरे पत्र,
हजुर
तपाईँलाई पत्र काटिएको थियो नि, पत्र हामीले देखेका थियौँ।
कसले भन्यो हजुरलाई? मैले देख्नु पऱ्यो यार, मलाई आएको पत्र त जे भन्ला त्यही क्वेसन गरिदिनँ यार, तपाईँ काम लाग्नु भएन।
लोकदोहोरी अब टिपिकल लोकदोहोरी हुन्छ होइन, तपाईँले चाहिँ अब कतिपय शब्दहरू चाहिँ सुन्न नमिल्ने खालको भएको हिसाबले गर्दाखेरि चाहिँ नवीना खुइलीले चाहिँ लोकदोहोरीमा छाडापन भित्रायो भन्ने खालको चाहिँ एक किसिमको त्यो जनमानस रहेको थियो र तपाईँलाई पनि पत्र काटेको भन्ने कुरा पनि रहेको थियो, त्यो होइन।
यस्तो मन यस्तो एउटा कुरा है, मलाई पत्र चाहिँ आएको छैन होइन, जे कुरा पनि त्यो नेगेटिभ प्लस पोजिटिभ हुन्छ क्या जहीँ पनि।
त्यसो भए
जस्तै यही हाम्रो गीतमा पनि यहाँनिर सबै यो होइन दादा देश बनाम टाइपको छ, तर पनि यसमा पनि गाली आउँछ, ताली पनि आउँछ, त्यो पनि हामीलाई थाहा छ होइन। सबै कुरा सबैलाई मन पर्दैन क्या, बुझ्नु भएन? जतिसुकै राम्रो गर्न खोजे पनि नि मन पर्दैन क्या।
अब यति भन्दै यसलाई चाहिँ हामी सर्टकटतिर लागौँ, भित्र अब काम बाँकी छ नि त धेरै, सबै हतारिरहेछन् होइन।
यति भन्दै बस्छु न एकछिन, यहाँ बल्ल बल्ल मेरो कुरा गर्न लाग्छु होइन। अनि के भन्छ अरे, त्यही हो, अब गाली गर्न मन लाग्यो भने गाली गर्दाखेरि पनि सब एकदमै मनमा एक्सेप्ट छ होइन दादा।
होइन, मैले
अनि त्यसपछि ताली बजाउन मन लाग्यो, मन पराउनेले मन पराउनु भएको छ, मन नपराउनेहरूलाई प्लिज मन पराइदिनु होला होइन।
तपाईँले गर्नुभएको अहिलेसम्मको काममध्ये कुनैमा पनि रिग्रेट चाहिँ छैन तपाईँलाई?
नो, मलाई रिग्रेट त्यो बेला हुन्छ जुन बेला मैले मेरो फ्यामिलीसँग बसेर हेर्न अनि सुन्न सक्दिनँ क्या मैले गरेको काम, त्यसलाई भनिन्छ क्या रिग्रेट भनेर। म मेरो फ्यामिलीसँग दादाहरूसँग बसेर मजाले हेर्न सक्छु, मजाले सुन्न सक्छु, किन रिग्रेट? Why? यो कस्तो क्वेसन हो हजुरको?
ल अब यो पर्सनल कुरोमा फेरि एउटा इन्टरभ्यू राखौँ न त यो गीतको बारेमा पछि होइन।
क्वेसन नै मिलेन होइन त।
पछि राखौँला।
अब चाहिँ हामी एकदम हतारमा छौँ, अब सबैजना आत्तिरहनु भएको छ, सबै अब कोरसहरू सकाउनु पर्ने छ।
एउटा गीत सुनाउन त, एउटा गीत नवीनाजीको एउटा गीत सुनाउन न अन्तिममा,
यति भन्दै
मलाई दर्शकले धेरै माया गरिसकेको छ, म त्यसै खुसी छु। दर्शकले माया गरिसकेकै देखेर दादाले पनि माया गरेर यो गीतमा बोलाइसकेको अवश्य पनि होइन दादा। अनि सकी गरेर यस्तो रेस्पेक्टेड दादाहरूले माया गरेर बोलाउनु भनेकै मेरो लागि ठुलो कुरा हो।
तपाईँले एउटा गीत सुनाउन त जाँदा जाँदा
लास्टमा एउटा गीत ल नवीनाजी
कुन सुनाम? त्यही सुनाम न त है।
ल।
सबैभन्दा धेरै चाहिँ मतलब अलि धेरै कन्ट्रोभर्सी आएको चाहिँ यही बालेन शाह जस्तो पाएँ भन्ने गीत हो होइन। अनि त्यो गीत चाहिँ मेरो फेभरेट फरेभर हो, जसले जेसुकै भने पनि। अनि बालेनको खिल्ली उडाइस यताउता के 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 भनिसकेको थियो धेरैजनाले, त्यो चाहिँ होइन, मैले पहिला पनि भनिसकेको छु होइन। मैले चाहिँ म टु बी अनेस्ट भोलिको दिनमा कसले को राम्रो हुन्छ को नराम्रो हुन्छ हामीलाई कसैलाई पनि थाहा हुँदैन होइन। हामीले सबै जतिलाई पनि जिताइरहेको छौँ, जहाँ पुऱ्याइरहेको छौँ, राम्रो देखेरै पुऱ्याएको हौँ। अब भोलिपल्ट भोलि गएर बेहोरा खुवाउँछन्, त्यसमा त हाम्रो केही भन्नु छैन। राम्रो देखेर माथि पुऱ्याइन्छ, पछि आएर सर्लाक सुलुक हुन्छ, त्यसमा त हाम्रो केही छैन होइन।
ल गीत गाइदिइहालौँ न।
अनि यो गीत पनि मैले उहाँलाई उहाँको कामहरू मन पराएर होइन, कति आत्तिको उता जाऊ पक्छ नि दादा होइन, पक्छ नि दादा होइन।
होइन ढिलो भयो नि त, मसँग दिँदै गएर म पछि सेट गर्दै गर्छु।
अनि के भन्छ अरे, यो पनि मैले बालेन शाह के भन्नु सर भनौँ अब जीलाई रेस्पेक्ट गरेर मन पराएको, कसैलाई मन पराउनु पाइन्छ नि त यार होइन, गरेरै गएको थिएँ।
बालेन शाहजीलाई रेस्पेक्ट गरेर।
धेरैले मन पराइसकेको छ, थोरैले गाली गरिसकेको छ। गाली गर्नेहरू पनि फेरि मलाई माया गरेर हेर्न चाहिँ जानुभएको हो होइन भन्ने चाहिँ विश्वास गरेको छु। ओके, यही गीत गाउँ है त। ढल्किसक्यो जवानी बिहे भएन, जस्ता तस्ता केटामा मनै गएन, ताली सहिदिन्थे उसको गाली सहिदिन्थे, रिसाको गोर्खाको हरेक पाली सहिदिन्थे। बालेन शाह, बालेन शाह, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, ओए बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। Thank you.
Okay, ल
हस् त, धेरै धेरै धन्यवाद। धेरै कुराकानी गर्नु मन थियो तपाईँहरू सबैजना।
ल, धन्यवाद धन्यवाद।
ए एउटा कुरा मलाई सरी एउटा छुटाउनु नहुने कुरा होइन, होइन ओके, मैले एउटा यो भन्नै पर्ने कुरा, मलाई
हामीले कतै बालेन शाह जस्तो पायौँ भने खबर चाहिँ गरिदिउँ है। ओके, सबैलाई नमस्ते। मेरो एउटा फोन आयो, त्यही भएर सबैबाट बिदा हुन चाहेँ।
यो नभनी नहुने कुरा चाहिँ गर्न मन लागेको कुरा होइन। रिस उठ्यो, नरिसाइस न, सबैले
होइन छैन।
भनिस्यो भनिस्यो।
बालेन शाह जस्तै पाउँछ भनेको छैन
छिटो भनिस्, छिटो सबैजना हरिसक्यो।
यो गीत गर्दाखेरि मैले हुन्छ नि बालेन सर, बालेन शाह आदरणीय मेयर साहबले एउटा सेयर गर्दै पनि हुन्थ्यो भन्ने चाहिँ ठुलो धोको थियो यार मलाई, कसम भनेको। म हरेक स्टेजमा गाउँछु यो उहाँको नामको गीत, यो गीत होइन, अनि त्यो छुट्टै प्राउड फिल हुन्छ नि त। अनि उहाँले एउटा सेयर गरेर वा मेरो नामको गीत रहेछ, ल बहिनी राम्रो गऱ्यो है भनेर एउटा भन्दै पनि हुन्थ्यो भन्ने चाहिँ अहिले पनि आश छ। प्लिज यो भिडियो यो उहाँसँग पुग्यो भने प्लिज दाइ यार यति गरिदिनु यार।
ल, यति भन्दै सबैलाई नमस्कार है त। ल।
जय नेपाल।
ओके ल।